नमस्कार, गोर्खा च्यानलको एनआरएन विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिमला। दर्शकवृन्द, यहाँहरूलाई विदितै छ, अहिले एनआरएनए युकेको चुनावी सरगर्मी बढेको छ। जुलाईको 26 तारिक अनलाइन भोटिङ प्रक्रियाबाट यो पटकको नेतृत्व चयन गरिँदैछ। तपाई पक्कै पनि तयार भएर बस्नुभएको छ मतदान दिनको लागि, तर तपाईले अहिले निकै गम्भीर भएर सोच्ने बेला भएको छ नेतृत्व चयनको लागि, किनकि एनआरएनमा भएको यो व्यतिथि गन्जागोललाई सही दिशामा लिएर जान सक्ने एउटा त्यस्तो अब्बल नेतृत्व चयन गर्ने यो जिम्मेवारी चाहिँ तपाईँको काँधमा आएको छ। त्यसैले सम्पूर्ण दर्शकवृन्द जो अहिले हामीलाई हेरेर बस्नु भएको छ, अहिलेको यो एनआरएनए युकेको निर्वाचनको मैदानमा रहेका प्रतिस्पर्धीहरूमध्ये अब्बल उम्मेद्वार भनौँ जुझारू र सामाजिक व्यक्तित्व राजेन्द्र पुडासैनी आजको संवादमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा पहिले स्वागत गर्छु र उहाँका अहिले यो 25-27 को कार्यकालको बारेमा, उहाँका घोषणाका बारेमा र मतदान कसरी हुँदैछन् र सहमतिका के कस्ता अवस्थाहरू छन्, यी बारे छोटो हामी चर्चा गर्नेछौँ। पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ राजेन्द्र पुडासैनीजी।
Thank you Bimlaji, thank you so much, thank you.
पक्कै पनि चुनावी सरगर्मी बढेको छ, मैले अघि पनि भने, कस्तो तयारी हुँदैछ तपाईँको?
ठिक छ, म सामान्य रूपमा मान्छे हाम्रो सदस्यहरूकामा, समाजका अगुवाहरूसँग, सङ्घ संस्थाका प्रतिनिधिहरूसँग भेट्ने क्रम जारी राखेको छु। मेरो भनाइहरू स्पष्ट साथ राखेको छु। एनआरएनए कुनै व्यक्तिको व्यक्तिगत संस्था होइन, यो सामूहिक सदस्यहरूको साझा संस्था हो, हाम्रो पहिचान हो, हाम्रो गौरव हो। यो संस्थालाई अझै सदस्य केन्द्रित, जवाफदेही, समावेशी र एकताबद्ध बनाउने दृढ सङ्कल्प छ भनेर म अगाडि आइरहेको छु। र मैले भन्ने गरेको छु, तल ग्रासरुटसम्म पुग्ने, ग्रासरुटको कुरा सुन्ने अनि त्यसको आधारमा संस्थाका नीतिहरू बनाउने कुरामा पहल हुनुपर्छ भन्दै म अभियानमा लागेको छु।
त्यही त, तपाईँ त अन्य विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर एउटा स्वास्थ्य क्षेत्रमा तपाईँ सक्रिय योगदान गरिरहेको व्यक्तित्व, अचानक अहिले यो एनआरएनको साख गिर्दो अवस्थामा मान्छेहरूले एनआरएन है किन जाने भन्ने अवस्थामा तपाईँ त्यतातिर अब जोर तालका साथ लागिरहनु भएको छ। कसरी तपाईँ यो एनआरएनको यो व्यतिथिलाई चाहिँ सही मार्गमा लान आवश्यकता छ र मेरो नेतृत्व त्यहाँ आवश्यकता छ भन्ने महसुस गर्नुभयो?
मेरो अनुभव, इमान्दारिता, निरन्तर सामाजिक सक्रियताबाट मैले सिकेको छु। हाम्रो समुदायको समस्याको समाधान सामूहिक सहकार्य काम गर्ने नेतृत्वबाट मात्रै सम्भव हुन्छ भन्ने मलाई लागेको छ। देश वर्तमान परिस्थिति अहिले सारा निराशाजन्य अवस्थामा गुज्रिरहेको छ, जताततै नेगेटिभिटीले ठाउँ पाएको छ र गैर आवासीय नेपालीहरूको आशालाई एकत्रित गराउँदै, आशालाई सृजित गराउँदै बृहत्तर एकता समझदारीको लागि म प्रतिबद्ध हुनको लागि मैले आजसम्म गरेका सामाजिक क्षेत्रमा गरेको योगदानहरू, मैले अनुभव गरेका नेतृत्वका अनुभवहरू लिएर अहिले यो लिडरसिप क्राइसिस भन्ने गरेको छु मैले। एनआरएनएमा अहिले लिडरसिप क्राइसिस छ र समय नहुने नसक्ने साथीहरूका अहिले संस्थाको नेतृत्व गर्न आउने परिस्थिति सिर्जना भएकोले यस्ता समस्याहरू आएका होलान् भन्ने मैले बुझेको छु। त्यस कारणले म आगामी 2 वर्षको लागि प्रशस्तै समय लिएर संस्थाको अन्तरङ्ग समस्याहरूलाई एड्रेस गर्नुपर्छ भनेर म आएको छु। मैले यो अभियानमा सबैसँग अन्तर्क्रिया गरेको छु र अहिले हाम्रो जुन साख गिरेको छ, एनआरएनले गरेका धेरै महत्त्वपूर्ण कुराहरू ओझेलमा परेका छन्, धेरै महत्त्वपूर्ण कामहरू ओझेलमा परेका छन्। बेला बेला भने नेतृत्वको होडबाजी, इगो, व्यक्तिगत इगो र पदलोलुपताको कारणले एनआरएनमा समस्याहरू आएका छन्। त्यस भएको हुनाले हामीले सबैको साझा सदस्यहरूको एउटा सामूहिक सम्पत्तिको रूपमा यो संस्थालाई बचाउन सकियो भने यसको साख हामीले फेरि फिर्ता गर्नेछौँ, रिब्रान्डिङ गर्छौँ, रिएनर्जाइज गर्छौँ र एनआरएनलाई
भन्ने तपाईँले लिनु भएको छ। सामान्यतया एनआरएन अब च्यालेन्जिङै छ होइन, अब त्यहाँनिर एनआरएन माथिदेखि तलसम्मको यो विकृति त छँदैछ होइन, अब त्यसमा विभिन्न धारहरू छन्, तैपनि अब अहिलेको यो मैदानमा पनि तपाईँहरू केही उम्मेदवारहरू देखिरहेछ, ती उम्मेदवारहरूलाई सँगसँगै लिएर जाने कस्तो पहल हुँदैछ? निर्विरोध रूपमा जान सकिने अवस्था छ कि साँच्चै हामीले भोटै दिनुपर्ने स्थिति छ अहिले?
अहिले अधिकांश पदहरूमा निर्विरोध बनाउनको लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ, यो हाम्रो समाजले देखेको छ। मैले अझै प्रयास जारी राखेको छु र मैले भनेको छु, मैले यो एनआरएनलाई एकताबद्ध बनाएर लैजान्छु। त्यसको लागि हामीले प्रारम्भिक काम समाप्त बनाइसकेका छौँ। जस्तै इङ्ल्यान्ड राज्य, स्कटल्यान्ड राज्य परिषद, वेल्स राज्य परिषद, नर्दर्न आयरल्यान्ड राज्य परिषदका सम्पूर्ण पदहरू हामीले निर्विरोध निर्वाचित गरेका छौँ। इङ्ल्यान्डमा एउटा मात्रै पदमा चुनाव हुँदैछ र अधिकांश कार्य समितिका जस्तै पदाधिकारीहरू, सदस्यहरू, महिला संयोजक, सचिव, महिला उपाध्यक्ष हामीले निर्विरोध गरिसकेका छौँ। पनि हामीसँग प्रशस्तै सम्भावनाहरू छन्। अरू नयाँ साथीहरूलाई, अरू इच्छुक साथीहरूलाई पनि एनआरएनको अभियानमा सामेल गराउन सकिन्छ भनेर मैले उहाँहरूलाई अनवरत छलफलहरू जारी राखेको छु। अब सम्भवतः मैले भनेको मेरो जुन प्रयास सफल भयो भने हामी निर्वाचन नजानुपर्ने परिस्थिति पनि बन्न सक्छ। एकताको लागि हदैसम्म लचित मैले प्रयास गरेको
अब हजुर, यो एकताको लागि हदैसम्मको लचकता भन्दै गर्दाखेरि त्यहाँनिर सहमति भयो भने तपाईँ जुनसुकै अवस्था भन्नाले अब अरूलाई नेतृत्व दिएर उहाँहरूलाई सहयोग गर्ने अवस्थासम्म पनि जान सक्ने भन्नुभएको हो कि अथवा अरूलाई सर्वसम्मत?
होइन। मैले सुरुमै आदरणीय काशीराम भण्डारीज्यूलाई मैले अफर गरेको थिएँ, सर्वसम्मत बनाएर जानेमा तपाईँको सम्भावना छ भने मैले त्यो परिस्थिति बनाउन सक्छु भने।
हजुर
अरू मसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि मैले सम्पर्क गरेकै हो।
हजुर,
उहाँहरू पहिला मलाई जानको लागि उहाँहरूले नै इन्करेज गर्नुभएको थियो, पछि कुन हिसाबले उहाँहरू आउनुभयो मैले त्यसमा कमेन्ट गर्न सक्।
भनेपछि तपाईँ एकदमै उदार रूपमा नै अगाडि बढिरहनु भएको छ।
हजुर, हामीले कुनै न कुनै रूपबाट यो संस्थाको छविलाई उज्याल्याउनको लागि रिब्रान्डिङ गर्न, रिएनर्जाइज गर्न, यसको ब्याट्री चार्ज सकिन लागेको छ, यसलाई रिचार्ज गर्न हामी एक ठाउँ उभिनै पर्छ र यसलाई स्पष्ट, पारदर्शी, जवाफदेही र एउटा अनुभव सिद्ध नेतृत्वले यो एनआरएनलाई तलसम्म ग्रासरुटसम्म जान्छ र ग्रासरुटको कुरा सुनेर सबैले अपनत्व जनाउने खालको एउटा साझा संस्था बनाउने कुरामा लाग्नुपर्छ भन्ने अभियानमा म छु, दृढतापूर्वक लागेको छु।
तपाईँको 10 बुँदे जुन घोषणा पत्रमा उल्लेख भएका कुराहरूमध्ये धेरै त उल्लेख गर्नु भइसकेको छ, त्यसमध्ये कुनै बुँदा छुटेको छ भने त्यसलाई पनि बताइदिनुहोस्, त्यसपछि हामी अगाडि बढौँ न राजेन्द्रजी।
अब मैले वान नेसन एनआरएनए भनेको छु, एउटा ठाउँमा एउटा देशमा एउटा मात्र एनआरएनए हुनुपर्छ भन्ने मेरो कन्सेप्ट छ होइन, मैले भनिसकेँ। अब दुःखमा हामीसँग समस्या पर्दाखेरि एनआरएनए कहाँ खोज्न जाने, एनआरएनएको स्थायी ठेगाना छैन, एनआरएनलाई कल गर्ने हाम्रो त्यस्तो कुनै छैन। मैले दुःखको बेलामा आपतकालमा सहारा, अब अहिले हामी कहाँ इमिग्रेसन कति राम्रो ठुलो सङ्ख्यामा आएको छ, विद्यार्थीहरू, वर्क पर्मिट आउनेहरू, नर्सेसहरू, डक्टर्सहरू, इन्जिनियर्स, IT, account, सबै विशेषज्ञहरू हाम्रो देशमा आउनुभएको छ, अहिले युकेमा बस्न आउनुभएको छ। आकस्मिक दुर्घटना परेको गैर आवासीय नेपालीहरूलाई सहायता पुर्याउनको लागि हामीले आपतकालीन हटलाइन राहत कोषलाई थप सुदृढ गर्नु पनि जरुरी छ र हेल्पलाइन 24 घन्टा खुला हुने डेडिकेटेड टिमले त्यसमा काम गरेर भने कहाँ छ एनआरएनए भन्दा यहाँ छ एनआरएनए, के समस्या पऱ्यो भन्दा यो समस्या पऱ्यो, अनि हामी पब्लिकलाई आह्वान गर्छौँ।
कसलाई सम्पर्क गर्ने भन्दा यसलाई भन्ने चाहिँ एउटा निश्चित हुनु पर्यो।
यसलाई दुःखको कुरा हो, हामीले त्यो गराउँछौँ र आपतमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन सहयोग गर्नको लागि एनआरएनले भन्ने हामी पब्लिकमै हो, हाम्रो एनआरएनको समुदायभित्रै हो, तर त्यसलाई कोअर्डिनेसन गर्न सकिएको छैन। त्यसलाई व्यवस्थित रूपमा मैले
तपाईँले यसो भनिरहँदा मैले योभन्दा अघिल्लो नेतृत्वले एउटा एनआरएनए भवन भएको हामीले थाहा पाएका हौँ। अब त्यसलाई नै निरन्तरता दिनुहुन्छ कि त्यस्तै खालको तपाईँले एउटा स्थायित्व दिने कुनै योजना ल्याउन खोज्नु भयो अथवा त्यसलाई खोज्ने प्रयास गर्न आँट्नु भएको हो?
एकदम विगतमा पूर्वजहरूले, पूर्व अध्यक्षज्यूहरूले र पूर्वहरूले गरेका
हजुरले एउटा राम्रो अभियान सुरु गर्नुभएको थियो एकचोटि, होइन?
त्यसको स्वामित्व लिँदै उहाँहरूका अनुभवबाट हामी अगाडि बढ्ने हो। उहाँहरूले गर्न नसक्नुभएका, नभ्याउनु भएका कुराहरूलाई हामीले अगाडि बढाउने हो। अब हेरौँ हामीले कति, अब पहिला मुचेन्द्र गुरुङ दाई हुँदाखेरि, अब धेरै अध्यक्षज्यूहरू सूर्य गुरुङ दाई हुँदाखेरि सबै चाहिँ धेरै उहाँ रात
राम्रा कामहरू भएका छन्, होइन?
धेरैले सबैले आफ्नो हिसाबले राम्रो काम गर्नुभएको छ। अनि उहाँहरूले गर्नुभएको छ, आर्थिक सङ्कलन पनि गर्नुभएको छ। हामीलाई थाहा छैन त्यो पैसा कहाँ गयो, त्यो भवन निर्माण गर्ने कुराहरू कहाँ अलपत्र भए। मैले एनआरएनलाई एउटा अफिसभित्र र एउटा माइनट बुकभित्र मात्र राख्ने कुराको विरोध गर्दै आइरहेँ। एनआरएनलाई हाम्रो सदस्यहरूले देख्न पाउनुपर्छ, त्यसलाई महसुस गर्न पाउनुपर्छ र त्यसको ट्रान्सपेरेन्सी सबैले थाहा पाउनुपर्छ भनेर हामी बैठक गर्दा पनि अब अनलाइन बैठकहरू गर्ने, हरेक कुराहरू एक्सपर्टिजहरूबाट मार्फत गराउने, जस्तै आर्थिक रूपमा कुरा आउँछ होइन, एकाउन्टेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई भन्ने, पब्लिक एभ्रिथिङ हामीले चाहिँ एकदम ट्रान्सपेरेन्ट र विश्वसनीय बनाउनको लागि हामीले यो पहल गर्छौँ। अब हेरौँ कहाँसम्म पुगेला, तर हामीले एउटा स्थायी एनआरएनए बनाउनै पर्छ। ढिला भइसकेको छ, अरू देशहरूमा एनआरएनले भवन बनाइसक्नु भएको छ, उहाँहरूको अफिसहरू छ, हामी कहाँ एउटा अफिस पनि नभएको स्थिति छ। त्यस कारणले सबैलाई सर्वसुलभ हुने गरी खोजेको बेला एनआरएनमा पुग्न सकिने, एनआरएनको सकिने खालको व्यवस्था गर्नुपर्छ भन्ने लागेको छ।
हजुर। अब पक्कै पनि तपाईँले सहमतिमा आउने प्रयास हदैसम्मको गर्नुभएको छ र त्यो मध्ये एउटा अब यो एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। धेरै अन्य पदहरूलाई तपाईँले निर्विरोध रूपमा गराइसकेको कुरा समाजले देखाएको छ, तपाईँले पनि अघि भनिसक्नुभयो, जुन चाहिँ सराहनीय छ होइन। तपाईँ एउटा स्पष्ट वक्ताको रूपमा पनि समाजमा चिनिनुहुन्छ, त्यसले गर्दा यो तपाईँको पारदर्शिता र अहिले बोलिरहेको कुरालाई पक्कै पनि पुर्याउनु नै हुन्छ भन्ने सबैले विश्वास पनि गरेको छन् जस्तो लाग्छ। मलाई चाहिँ पूर्ण विश्वास लागेको छ। र अब सहमतिमा जान खोज्दा खोज्दै पनि भएन भने पक्कै पनि अब मत त दिनै पर्छ। 26 तारिक हामीले मत दिँदैछौँ होइन। अब यो मत दिन हामीले अनलाइन एकदमै धेरै सजिलो बनाएका छौँ। ती मतदाताहरूले मतदान कसरी गर्ने त्यो बारे पनि अलिकति सर्टकटमा बताइदिनुहोस् न।
निर्वाचन प्रक्रिया भेरो भन्ने निर्वाचन गर्ने एउटा अनलाइन कम्पनीले निर्वाचन गर्दैछ। एनआरएनको निर्वाचन यसले पहिला गरिसकेको छ। उहाँहरूले चाहिँ पहिला सदस्यहरूलाई खबर गर्नुहुन्छ, हामीले चाहिँ निर्वाचनमा भाग लिँदैछौँ, इमेल पायो कि पाएन भनेर अघिल्लो दिन खबर गर्नुहुन्छ भन्ने सुनेको छु। र निर्वाचनको दिन जतिखेर राति सुरु हुन्छ 26 तारिक, 25 तारिकको राति 12 बजेपछि उहाँहरूले इमेल पठाउनुहुन्छ। अनि त्यो इमेल चाहिँ भोलिपल्ट 26 जुलाईको राति 10 बजेसम्म इमेलबाट मतदान गर्न पाइन्छ। इमेलमा चाहिँ हजुरको लिङ्क आउँछ, भोट गर्ने लिङ्क आउँछ। लिङ्कमा क्लिक गरेपछि उहाँहरूले सेल्फी आइडी भेरिफिकेसन गर्न माग्छ होइन। लिङ्कमा क्लिक गर्ने,
जसरी पहिला मेम्बरसिप लिँदा गर्नुभयो, झन्डै झन्डै प्रोसेस उस्तै उस्तै हो।
झन्डै मेम्बरसिप लिँदाको प्रोसेस जस्तै हो। लिङ्कमा क्लिक गरेपछि त्यो मान्छे हो कि होइन, यही मान्छेको चाहिँ लिङ्क हो कि होइन भनेर हामीले फेस भेरिफिकेसन गर्नुपर्छ। फेस भेरिफिकेसन गरेर हो भनिसकेपछि अनि त्यो सिस्टमले नै मतपत्रमा लैजान्छ।
हजुर।
अनि मतपत्रमा आफूलाई मन परेको उम्मेदवारहरूलाई भोट खसाल्ने, अनि अध्यक्षमा एकजना, उपाध्यक्षमा दुईजना, खुला उपाध्यक्षमा, अनि त्यसपछि सचिवमा दुईजना, अनि स्कटल्यान्डको उपाध्यक्षमा एकजना, इङ्ल्यान्ड राज्य परिषदको अध्यक्षमा एकजना भनेर मतपत्र आउँछ। अनि त्यसपछि सबमिट गर्ने, सिम्पल छ प्रोसेस। फेस
भनेपछि कोलमहरूलाई क्लिक गर्नुपर्ने हुन्छ होला।
कोलमहरूलाई क्लिक गर्नु, उम्मेदवारको नामको पछाडि एउटा सानो त्यो टिक बक्स गर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ कम्प्युटरको माउस लिएर गएर अथवा हुन्छ नि आफूले कम्प्युटरको माउस लिएर गएर अथवा क्लिक गरेर त्यसमा टिक गर्नुपर्ने हुन्छ मोबाइलबाट गर्दाखेरि। अनि त्यो क्लिक
अब कति उम्मेद्वार भनेपछि कति मेम्बरहरू त फेरि त्यो डिजिटलसँग त्यति फ्यामिलियर पनि नहोला, फ्रेन्डली नहोला उनीहरूको लागि चाहिँ के छ व्यवस्था?
अब यस्तो छ, अब हामीले मैले जहिले पनि
जसले इमेलै लाई चाहिँ खोलेर चलाउन नसक्नेहरू पनि छन् कि त्यस्तोहरू केही बुझ्नु?
अब त्यस्तो कुरामा सदस्य बन्दाखेरि सहयोग गर्नुभएको साथीहरूले सहयोग गर्नुहुनेछ, अवश्य नै भोलिन्टियर गर्नुहुनेछ। त्यसमा हाम्रो समाज सचेत नै छ। एउटा प्रब्लम चाहिँ हामीले जहिले पनि फेस गर्दै रह्यौँ विमलाजी, के भने हामीले संस्थाको सदस्य बनाउने भन्दा पनि भोटर बनाउने प्रक्रिया सुरु गऱ्यौँ।
हजुर।
यसले संस्थाको नाम बिग्रिनुमा यो पनि प्रमुख कारण हो।
त्यसले नै यो विकृति त बढी भएको हुन सक्छ। हजुर।
संस्थामा आउँ आउँ लाग्ने, 12 महिना सदस्यता खुला हुने, मन लागेको बेला सदस्यता लिन सकिने, बुझेर सदस्यता लिन सकिने, जानेर सदस्यता लिन सकिने परिस्थितिको सिर्जना भइदिएको भए यो अहिले हामीले यो प्रश्न गर्नु पर्दैन। अवश्य पनि जसले अक्षर चिन्नुहुन्न, जसलाई अङ्ग्रेजी आउँदैन, किनभने यो सदस्यताको प्रोसेस हाम्रो नेपालीमा छैन, अङ्ग्रेजीमा छ। त्यो केसमा परिवारले, छिमेकीले, साथीले सहयोग गर्ने कुरा स्वाभाविक हो। तर भोटर बनाउँदाखेरि हुने अवाञ्छित कुराहरू चाहिँ अर्काले पैसा तिर्दिनु पर्ने, पैसा नतिरेर पनि सदस्य बन्ने होइन, यस्ता विकृतिहरू भित्रियो हाम्रो समाजमा। यसले हाम्रो समाजलाई क्लिन राख्न सक्दैन, यसले हाम्रो समाजलाई अगाडि जानबाट रोक्छ। त्यस कारणले यस्ता कुराहरू पछि हामी छलफल गरेर यसलाई रोकौँला। तर अब अहिले सदस्य बन्दाखेरि जो साथीहरूले सदस्य बनाउन सहयोग गर्नुभएको छ उहाँहरूले भोटिङमा पनि सहयोग गर्नुहोस् भन्छु, मैले अपिल गर्छु।
हजुर।
अनि कसैलाई समस्या पऱ्यो भने छिमेकी हुनुहुन्छ, समुदायको अरू साथीहरू हुनुहुन्छ होला, निर्वाचन आयोगलाई शुद्ध सोधेर गर्न, निर्वाचन समितिलाई पनि सम्पर्क गर्न सकिन्छ होला, मलाई गाह्रो पऱ्यो के गरी हेल्प गरिदिनु होला भन्न सकिन्छ होला। सायद उहाँहरूले पनि त्यो सूचना त अवश्य जारी गर्नुहुन्छ। मलाई लाग्छ समग्रमा अब अहिले सदस्य बन्न जसले सहयोग गर्नुभएको छ उहाँहरूले भोट गर्न पनि सहयोग गर्नु होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि अहिले यहाँहरूले सुन्दै हुनुहुन्छ र तपाईँलाई कन्फिडेन्स छैन भने तपाईँले निर्वाचन समिति अथवा सम्बन्धित उम्मेद्वार अथवा जसले तपाईँलाई मेम्बर बनाएको छ उसँग पनि कन्सल्ट गर्न सकिने भन्ने कुरो अहिले जानकारी भयो। राजेन्द्रजी, तपाईँले अहिले आफ्नो 10 बुँदे घोषणा जारी गर्दै गर्दाखेरि त्यहाँनिर तपाईँले गोर्खालाई पनि जोड्नु भएको छ, होइन?
नेपाली अफकोर्स त्यहाँ आउँछ, हाम्रो नागरिकताको निरन्तरता कुराहरूमा आउँछ। गोर्खाको त एकदम हामीसँग भयङ्कर ठुलो योजना पनि छ। जस्तै गोर्खाको बारेमा गोर्खा पेन्सन, समान पेन्सन हुनुपर्छ भनेर हामी धेरै लामो समयदेखि ऐक्यबद्धता जारी गर्दै आयो। म्यासिभ यो इन्टरनेसनल इस्यु हो। आज बेलायतमा जनमत सङ्ग्रह हुने हो भने पनि यहाँ 2/3 बहुमतले बेलायती समुदायले पनि हामीलाई सपोर्ट गर्छ। त्यति मात्र होइन, गोर्खाको जुन समुदाय हामीसँग हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अहिले एउटा समस्या छ, जस्तै उहाँहरूको स्वास्थ्यको कुराहरू, उहाँहरूको पब्लिक हेल्थप्रति उहाँहरूको जुन खालको सपोर्ट उहाँलाई चाहिन्छ भन्ने कुरा बुझिएको छ। जस्तै उहाँहरूले आफ्नो हस्पिटलमा जाँदाखेरि आफ्नो डायग्नोसिसको बारेमा होइन, आफ्नो हेल्थको प्रब्लमको बारेमा भन्न सक्नुहुन्न, ल्याङ्ग्वेज ब्यारियर धेरै हुनुहुन्छ होइन। गोर्खाको फ्यामिलीहरू not necessarily सबैले अङ्ग्रेजी राम्रोसँग बोल्नुहुन्छ भन्ने पनि होइन, होइन।
हजुर,
गोर्खा आन्दोलनमा एकबद्धताको मैले कुरा गरिसकेँ। आवश्यक पर्दाखेरि उहाँहरूसँग हामी सँगै मिलेर काम गर्नुपर्ने हुन्छ। अझ मैले त के देखाएको छु भने गोर्खा समुदायबाट एनआरएन प्रति जुन खालको संलग्नता हुनुपर्ने हो त्यसमा कमी भएको छ। हाम्रो पपुलेसन धेरै छ, उदासीनता
अलिकति उदासीनता देखिएको छ अहिलेको मेम्बरसिपमै पनि, होइन? हजुर,
त्यसो हुनाले उहाँहरूलाई मेन स्ट्रिममा, यहाँको बेलायती समाजको मेन स्ट्रिममा, हाम्रो एनआरएनको मेन स्ट्रिममा उहाँहरू आउनुपर्छ। र एउटा सयौँ थुङ्गा मैले भन्ने गरेको छु, व्याकुल माइलाले लेख्नुभएको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने, हामी नेपाली एउटै माला बनाएर बेलायतबाट हामीले सुरु गऱ्यौँ भने संसारको अरू देशले पनि हामीलाई कपी गर्न सक्नुहुन्छ।
माला नेपाली।
र एउटा कुरा मैले भन्न छुटाएँ, जस्तै हामीले पहिला सुरु गरेका थियौँ होइन, यहाँ युकेभरिका नेपाली पेसेवरहरूलाई एक ठाउँमा ल्याउँदै पेसा विकास, इन्टर्नसिप, रोजगारीका कुराहरू, नेटवर्किङका कुराहरू, सामाजिक त्यो पेसेवरहरूको सञ्जाल, नेपाली प्रोफेसनल नेटवर्कहरू निर्माण गर्न सक्यो भने नेपालमा स्वास्थ्य प्रणाली, शिक्षा प्रणालीहरू विकासका सङ्घ संस्थाहरूसँग जोड्ने क्रममा हामीले धेरै धेरै हामीले योगदान गर्न सक्छौँ। पुस्तान्तरण र दिगो भरपर्दो एनआरएनए बनाउनको लागि अहिले दोस्रो पुस्ताको एनआरएनए, दोस्रो पुस्ताले एनआरएनप्रति चासो देखाएको छैन, असाध्यै उदासीन छ। हामी मात्रै हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन।
हजुर हजुर, त्यसले गर्दा अहिले तपाईँले आफ्नो टिम पनि घोषणा गर्नुभएको छ।
नयाँ पुस्ताहरू यहीँ हुर्काएको बच्चा
तपाईँको टिममा युवा पुस्ता अनि अलिकति अब सिनियर भनौँ अनि गोर्खाजहरू कसरी समेटेर लानु भएको छ, त्यसलाई पनि अलिकति।
होइन। मैले प्रशस्त तपाईँसँग फ्रेङ्कली कुरा गर्नुभयो, यो चाहिँ बडा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो है। अब कतिपय कुरा देखिँदैन होइन, चुनावमा निर्वाचित भएकाहरू, ब्यालेट पेपरमा भएका साथीहरू हेर्दाखेरि होइन देखिँदैन त्यस्तो।
हजुर
तर मैले एकदम अथक प्रयास गरेँ। जस्तै पूर्व गोर्खाजलाई हामीले आइसिसीमा सदस्य ल्याउनुपर्छ भनेर एकजना पूर्व गोर्खाज असाध्यै सिनियर एउटा हाम्रो अगुवा अभिभावक हुनुहुन्छ देवमान इजम, उहाँलाई आइसिसीमा नेतृत्व गर्न लिएर आयौँ हामीले होइन। अब हाम्रो चाहिँ अब अरू उपाध्यक्षमा हाम्रो चाहिँ गोर्खाको ठाउँबाट जनजातिको हिसाबमा साथीहरू उठ्नु भएको छ होइन।
हजुर,
धेरै मैले यहाँको विभिन्न समुदायहरूसँग, विभिन्न आस्थामा, विभिन्न आइडियोलोजिकल ग्रुपमा रहेको साथीहरू छन्, प्रशस्तै संवाद गरेँ, लौ न हामी मिलेर सहकार्य गरौँ, लौ न एनआरएनमा जानको लागि योग्य साथीहरू पठाउँ। मैले धेरै प्रयास गरेँ, यति प्रयास गरेँ। अब यो पब्लिकले यसरी भन्दाखेरि धेरै साथीहरूले नबुझ्न पनि सक्नुहुन्छ, तर जसलाई एनआरएनए युकेको अभियानको बारेमा थाहा छ, मैले गरेको प्रयास, यो टिम बनाउनलाई गरेको प्रयास वास्तवमा भन्यो भने मैले एकदमै अति नै मैले प्रयास हदैसम्म प्रयास गरेँ सकेन।
हदैसम्मको तपाईँले प्रयास गर्नुभएको छ र
तर म इलेक्टेड भएर आइसकेपछि मैले आगामी 2 वर्षपछि हुने निर्वाचनमा सदस्यहरू बन्नको लागि पनि तछाड मछाड गर्नुपर्ने परिस्थिति अहिले धेरै साथीहरू उदासीन हुनुहुन्छ। अब आउने कार्य समितिमा साथीहरूलाई एकदमै इन्ट्रेस्टेड भएर धेरै साथीहरू यो संस्थाको छवि सुध्रिँदैछ, अब हामी सहभागी हुनुपर्छ भनेर आउने परिस्थिति बनाउन सक्छु भन्ने मलाई एकदम दृढ विश्वास छ।
दृढ विश्वास छ।
त्यसमा हुनाले अब यो एनआरएनएले चाहिँ यो कुरालाई कति लिएर मैले अघि भने हामीले काउन्सिल बैठकको अवधारणाको कुरा गरेका छौँ।
हजुर,
बेलायतमा भएका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूको लिडरहरूलाई जम्मा गरेर हामी कसरी अगाडि बढ्ने त, के हो हाम्रो सोसाइटीको अगाडि जाने अग्रगमनको बाटो के हो, हामी कसरी अगाडि जाने भनेर रियल टाइम मैले भन्ने गरेको छु, रियल टाइम प्रब्लम्सहरू, रियल टाइम एक्सन प्लानहरू के छ त्यो गर्नु पर्यो। अब भन्दै आइरहेका कुरा भविष्यमा हुने कुराहरू गरेर हामी कहीँ पनि पुग्दैनौँ। रियल टाइम समस्याको बारेमा समाधान गर्न हामी लाग्ने हो भने आज बेलायती समुदाय, नेपाली समुदायमा हाम्रो मान सम्मान, हाम्रो अधिकार, हामी काममा जाने मान्छेहरूको, श्रमिकहरूको हक अधिकार, म त हक अधिकारको त एडभोकेट हो। म जेएमबी युनियन ट्रेड युनियनको लन्डनमा एउटा ठुलो ब्रान्चको सेक्रेटरी भएर मैले भोलिन्टियर काम गरेको छु। हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू अब यहाँको मेन स्ट्रिममा हामी छिर्नै पर्छ, च्यारिटीमा छिर्नुपर्छ, यहाँको पोलिटिक्समा छिर्नुपर्छ, होइन, यहाँका संस्थाहरूमा जानुपर्छ, सिक्नुपर्छ र हामीले यहाँ किन यसरी यो समाज सभ्य समाज भएर बसेको छ भन्ने कुराहरूबाट हामीले पाठ सिक्दै हामीले हाम्रो नेपाली कला संस्कृति, हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो जुन खालको एउटा परम्परा छ त्यसलाई पनि कायम गर्दै हामी अगाडि बढ्यो भने दोस्रो पुस्ताले हामीबाट धेरै राम्रा कुराहरू सिक्छन् अनि हाम्रा पहिलो पुस्ताले गर्न।
र त्यो सिकाउने मेन दायित्व अब एनआरएनले लिनुपर्छ र त्यो एनआरएनको नेतृत्व राजेन्द्र पुडासैनी जस्तोले गर्नुपर्छ भन्ने आह्वान गर्न चाहनुहुन्छ, होइन त?
हजुर, अफकोर्स त्यही नै हो कुरा।
हवस् त।
मैले भन्दा नि म त एउटा व्यक्ति हो, म त्यो कुरा म त्यो कुरामा सहमत हुने मान्छे हो। हामी मिलेर मात्रै अगाडि बढ्न सक्छौँ। हामीले हाम्रो समाजमा गर्नु भने धेरै ठुल्ठुला कामहरू छन्। त्यो ठुला काम गर्नको लागि साना कामबाट सुरु गर्नुपर्छ, तल जानुपर्छ, ग्रासरुटमा जानुपर्छ, सदस्यहरूसँग अन्तर्क्रिया गर्नुपर्छ र नेतृत्व भन्ने मान्छेहरू सबैतिर अभाइलेबल हुनुपर्छ। अनि त्यसपछि देखिने बुझ्ने गरी हिँड्नुपर्छ। तपाईँ ट्रान्सपेरेन्ट हुनुपर्छ, तपाईँलाई कसैले पनि प्रश्न एकदम नेतृत्व सबैको पहुँच हुनु पर्यो।
र नेतृत्वसँग सबैको पहुँच हुनु पर्यो, तपाईँले भने जस्तै ग्रास रुटदेखि माथिसम्म। हजुर, एकदमै राम्रो विचार।
हजुर हजुर, सिंहदरबार, वेस्ट मिनिस्टरदेखि सिंहदरबारसम्म कुरा गर्न सक्ने पनि हुनु।
हजुर, सम्मको पहुँच हुनु पर्यो। हजुर।
नेपालीको प्रतिनिधित्व गर्दाखेरि नेपालीहरूले शरम मान्ने खालको हुन भएन। मैले बेलायतवासी नेपालीहरूलाई शिर निहुराउन दिन्न भन्ने मलाई त्यो दृढ विश्वास छ र म त्यो विश्वास दिलाउन चाहन्छु।
हुन्छ, तपाईँको यो दृढ विश्वास पक्कै पनि आम भोटर्सहरूले, अब एनआरएनको जो जो मेम्बर हुनुहुन्छ उहाँले पक्कै पनि यसलाई महसुस गर्नुभएको छ र तपाईँको यो 25-27 को यो कार्यकाल र तपाईँको पूर्ण विजयको पनि म अग्रिम शुभकामना दिँदै सम्पूर्ण अहिले हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका एनआरएनए, विशेष गरी एनआरएनको मेम्बर लिनुभएकाहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेलाई राजेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि अन्य एनआरएनए साथीहरूसँग तपाईँले जानुपर्छ र अझै पनि तपाईँको यो निर्विरोध रूपमा अगाडि लाने संस्थालाई लानको लागि जुन पहल गरिरहनु भएको छ त्यो तपाईँको पहल सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
Thank you,
अहिलेलाई यो तपाईँको व्यस्त समयको लागि पनि हार्दिक धन्यवाद अनि शुभकामना अग्रिम।
thank you हजुर, thank you Bimalaji, thank you so much, thank you, thank you.
हवस् त, नमस्ते। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एनआरएन 25-27 एनआरएन युकेको निर्वाचनको लागि आफ्नो उम्मेदवारी, अध्यक्षको उम्मेदवारी दिनुभएका उम्मेद्वार एकजना जुझारू व्यक्तित्व राजेन्द्र पुडासैनी। उहाँका घोषणाका बारेमा र उहाँले के गर्नको लागि एनआरएनमा आइरहनु भएको छ यो बारेमा हामीले बृहत छलफल गऱ्यौँ। उहाँका यो राम्रो विचारहरूको लागि म राजेन्द्रजीलाई पुनः हार्दिक धन्यवाद दिँदै आजको यो बसाइको लागि यहाँहरू सबैबाट म बिदा चाहन्छु। हवस् त, नमस्ते।